फोटो कहाँ राखेको फोटो? ओ कान्छा दाइ, फोटो खोइ।
अलिक राम्ररी दिनु न, सबै थोक दिनु न। अनि दाल भात सब्जी दही रक्सी हो त सबै थोक मिलाएर दिनु न। उल्टो बनाएर दिनु न हौ, सोल्टी, राम सोल्टी, श्याम सोल्टी, हो उल्टो गरेर दिनु न, अनि पो पाउँछ अरे त। हातलाई उल्टो बनाएर। पालै पालो जानु न उतापट्टि घुमेर, खुट्टापट्टि होइन छातीपट्टि चाहिँ लगाइदिनु न।
यो धुप बोक्ने सबभन्दा अगाडि, त्यसपछि यो फोटो अनि झन्डा।
मसित छ, मसित
छ, माइला
छ लाइटर।
बालिहाल्नु पर्यो, बाली।
ले श्याम यो त।
त्यसो गर्नु। त्यो झन्डा कसलाई जिम्मा दिनुभएको?
त्यो झन्डा रिया छ, झन्डा पाँचजना।
सबभन्दा अगाडि धुप अगाडि, अनि त्यो निलो, सेतो, रातो है, पहेँलो, हरियो पहेँलो।
प्रकाशपुरको दाह संस्कार गर्ने ठाउँ चाहिँ कोसीको डिलमा रहेछ। हामी पनि हिँड्दैछौँ, यहाँ आइपुग्न लाग्यौँ। आज हाम्रो मामालाई अन्तिम बिदाई, हिजो बेलुकातिर बित्नु भएको। यसो गरेर यहाँ तल जलाउने त्यो ठाउँ त फलामको बनाएको त रहेनछ नि, यसै गरेर दाउराको च्याङ च्याङ रहेछ। छोराहरू तिनजना छ, नाति बिचमा हात लगा मानसले। भेना जुत्ता नखोल्नु भएको या यसो त्यही त यहाँ तल ल्याउनुलाई पनि अलिक जुत्ता खोल्नुपर्छ त, जुत्ता पस्छ है। बिस्तारै झर है।
त्यही त त्यो परतिर बनाएको भएदेखि
होस् न, केही हुँदैन। बिस्तारै बिस्तारै। आज अन्तिम बिदाई हाम्रो मामाको पार्थिव शरीर चाहिँ अब जलेर जान्छ। मानिसको शरीर जलेर गए पनि आत्मा चाहिँ रहिरहन्छ।
ल राख्नुहोस्, राख्नुहोस् एकचोटि। गाह्रो भयो। होइन, म भन्छु नि,
अप्ठ्यारो भयो नि
यस साल माघ 21 गते सोमबारको दिन हामी यस प्रकाशपुर स्थित यस घाटमा आएका छौँ। हाम्रो मैले साइनोले सम्बोधन गर्नुपर्दा मैले फुपाजु भन्ने गर्थेँ। उहाँको आज स्वर्गारोहण।
अलिक कसेर बोलौँ न सुन्ने गरी।
हुन्छ।
अलिक ठुलो स्वर गरेर क्या।
आज मिति 2081 साल माघ 21 गते सोमबारको दिन स्वर्गीय सूर्यबहादुर गुरुङको आज स्वर्गारोहण भएको छ।
सोमबार।
उहाँ हामी बिच अति नै लोकप्रिय हुनुहुन्थ्यो। उहाँको 3 सुपुत्र, 3 बुहारी, 3 नातिनी, 2 नाति धनी। स्वर्गीय सूर्यबहादुर गुरुङ, स्वर्गीय बुबा हस्तबहादुर गुरुङ र आमा पवित्रा गुरुङ, जन्मस्थान खोटाङ जिल्ला डुम्रे धारापानी 4 जन्म भई हाल बसाई सराईको क्रममा जिल्ला सुनसरी बरा क्षेत्र 10 बसोबास गरी स्वर्गीय डम्बर कुमारी गुरुङसँग वैवाहिक बन्धनमा बाँधी जन्ममिति 2007 साल श्रावण 4 गते जन्म भई मृत्यु 21 साल माघ 20 गते साँझको समय 5 बजेको समय उहाँको स्वर्गारोहण भएको छ। र यस स्वर्गारोहणमा के छ भने मृत्यु, जन्म र मृत्यु भनेको यो संसारको एउटा ध्रुव सत्य नै हो। जो जन्मिन्छ उसको मृत्यु हुनु निश्चित नै छ। तर पनि के हुन्छ भने अब हामीले उहाँलाई अन्तिम विदाई गर्दैछौँ। आफन्त माता पिता, आफन्त प्रियजनहरूलाई गुमाउनु पर्दाको पीडा तपाईँहरू सबैलाई, मलाई अनि उहाँ आज मृतक परिवारहरूलाई नै थाहा छ कि आफन्तहरूलाई विदाई गर्दा अब आफन्तलाई गुमाउनु पर्दाको पीडा। तर पनि हामीले के हुन्छ भने हामीले धेरै कुराहरूलाई मुटुमा राखेर केही कुराहरूलाई स्वीकार गर्नुपर्ने हुन्छ। त्यसमा पनि मृत्युलाई त हामीले सहजै स्वीकार गर्नुपर्छ, किनभने सबै यो देखेको जति प्रकृति छ नि यो सबै नाशवान छ।
यता माथि रुखमा झुन्डाउँदा भइहाल्छ नि।
त्यो खदाहरूलाई चाहिँ सबै माथि रुखमा लगेर बाँधिदिनुपर्छ, हुन्छ। सबै कोसीमा फ्याँक्नु हुँदैन।
उनी चाहिँ नहाल्नु।
बिस्तारै हाल्नु है। होइन, डिलबाट भेट्ने गरी लाउनु न, हुन्छ। मामालाई अन्तिम बिदाई गर्दै मामाको आत्माले शान्ति पाओस्, हाम्रो मामाको वैकुण्ठमा बास होस्। हाम्रो मामाको अन्तिम बिदाई, मामाको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस्। यो संसारमा जन्म लिएपछि सबैले एक दिन मर्नै पर्छ।
कसलाई जिम्मा लायो
आज हाम्रो मामालाई अन्तिम बिदाई गर्दै क्षमा। यस्तै हो नि सबैजनाको जिन्दगी।
यस्तै हो जिन्दगी, दुई दिनको राम छाया मात्रै हो क्या, जाने दिन यस्तै हो हाम्रो।
यो संसारमा रहन्छ तेरो र मेरो गर्नुपर्छ। अन्त जनेपछि एक दिन होइन मर्नै पर्छ, के गर्नु।
के राम्रो जल्यो नि।
दुईटामा लगाइदिनु न, सजिलो हुन्छ, डह्रो हुन्छ।
त्यत्रो मतलब आदि छ भने आदि भने सुकेको दाउरा भएर टिप्यो।